छोरीको गुन्यु चोलो
झन्डै मैले उमालाई
मुमाले शुभारम्भ गर्दै हुनुहुन्छ।
भट्टाइ नानी
भट्टाउनु गर्नु ल, म तल गएर आइहालेँ।
ल
छोरी हेर्नुहोस् त, आज के हो अरे मेरो छोरीको गुन्यु चोलो नि। अब मेरो छोरी ठुलो भएको है। आहा, हाम्रो मम्मी पनि कति राम्रो देखिनु भएको, ब्युटिफुल।
अनि जोडा पो थियो त बत्ती त जोडै बालेको हो सबजनाले।
हो हो, सँगै हो। यता हेर्नु छोरी हो,
ठाडो हुन ठाडो उब्रिन पर्न।
सिधा बस्नुहोस्।
त्यसो हुनु, पढ्ने पनि हुनु, माग्ने पनि हुनु, मावलालाई आउनु, मामा माइजू भनेर मिसा मामा मुमा मामा भन्नु।
अनि हाम्रो सौभाग्य हाम्रो मम्मी अहिलेसम्म हुनुहुन्छ। अनि अब
कति राम्रो देखेको नि,
मम्मीको हातबाट गुन्यु चोलो
कति राम्रो देखेको उसिनलाई।
वितरण हुँदैछ।
सम्पन्न हुँदैछ। ल दुई हात थाप्नुहोस्,
अहिले मेरो बुढी चाहिँ बुढी देखिँदो रहेछ।
के हो बन्दाले लाजेको मान्छे लट्काउनु
आशीर्वाद पो दिनुपर्छ त हौ।
राम्रो होस्, धेरै पढोस्, धेरै बाँचियोस्। मुमा हजुर भन्नुहोस्, माइजू बाजे माइजू त्यस्तो त खानु हुँदैन है, रोटी खानु हुँदैन।
बाबा खुजुरा पैसा थियो त्यो त खै।
मलाई थाहा छैन है।
आज विजयादशमीको
उपर दक्षिणा लामो आयुतिर होस्, बाबामा पाल्ने हुनु, मामा माइजू बाजे बोजू सबै प्रेमिका दिदी बहिनी हेर्ने हुनु।
अवसर पनि परेको छ। अनि त्यो सँगसँगै आज मेरो छोरीको गुन्यु चोलो कार्यक्रम पनि सम्पन्न
मेरो नातिनी बाँची होस्,
चुपचापमा सकिन्छ मम्मी, धेरै
हुँदैछ।
गीत गाउने पनि हुनु, गीत गाउने पनि लामो लामो स्वरले।
नलाइदिनु।
लो
यता हाम्रो ज्येष्ठ
लो
कति राम्रो त्यो नानीको नाम।
मामा, यता माइजू,
उता सजिलो।
लु यता सना।
सबै मेरो नातिनीको आयु लामो लामो होस्। मासतिर हिमाल, तलतिर गङ्गा जमुना।
सानो ह्याप्पी, सानो ह्याप्पी, वाउ।
खै म हेप्पी भएन त कता राम्रो राम्रो खिच है केटा।
गुन्यु चोलो सँगसँगै विजयादशमीको टिका पनि ग्रहण गर्दैछ मेरो छोरीले।
एकदम राम्रो।
मेरो छोरीको भाग्य मुमाको हातबाट, 76 वर्षको मुमाको हातबाट यसरी गुन्यु चोलो प्राप्त गर्नु अनि विजयादशमीको टिका लगाउन पाउनु छोरीको भाग्य।
मुमा राम्रो मुमा, यस्तो मुमा पाउनु गाह्रो हो।
सधैँभरि यसरी नै हामी सबैजना भाग्यमानी भइराखौँ।
लो लो उठेर ढोग
ल मुमालाई नमस्ते। खोइ कोस ऊ दिनु भएन, गिफ्ट दिनु भएन।
ए यो पनि त, यो पनि
मलाई ढोगी गर्नु सानो,
दुई हात थाप्नुहोस्, ढोगे गर्नुहोस् मुमालाई।
ढोगी गर्नु।
ढोगी गर गर। लु लु बस्नु बस्नु लु बस्नु यहीँ
लु बस्नुहोस्, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नु।
बस्नु न, त्यहीँ बस्दा
यहीँ
लु म
पनि
मैले बस भन्छु नि, उसले त अनौठो लाग्दछ नि।
लगाइदिन्छु।
म अहिले उठ्का बस।
मुमाको हातबाट टिका भइसक्यो, अब आमाले लगाइदिनु हुन्छ बेबीलाई।
टिका मम्मीले लगाइसक्नु भयो, मम्मीले लाउनु लगाइसक्नु भएपछि ठुलो मान्छे लगाइसकेपछि म चाहिँ ऊ मात्रै दिन्छु। ल छोरी ल, फुल मात्रै दिन्छु।
ए फुल मात्र,
ल ल खोइ खुट्टा दिनुहोस् त मामुलाई खुट्टा।
टु ह्यान्ड्स ओके।
ल मेरो लक्ष्मी, मेरो पार्वती, मेरो सरस्वती सबै मेरो छोरी।
सबै भगवान् देवी पार्वती सबै।
ल देवी मेरो छोरी।
खै नानी दही
अब मामा माजु,
ल बस्न त्यो
यो कान्छी बुहारी यो
मामाको पालि
हुन्छ अरे अहिले टिका लगाइदियो
दाइ
भान्जीलाई।
भने
पनि पनि
भयो, त्यहाँ देखिन्छ कि फोटोहरूमा
नदेखिने अहिले म अब टिका पनि लगाइदिइहाल्नुहुन्छ होला नि।
रानी पनि
सानो भुइँमा राख्दा हुन्छ नि।
जमरा अलिक धेर ल्याउनुपर्छ होला, बाँध्नु पो पर्छ जमरा त
के
नबान्नु
नानी।
गर्नुहुन्छ?
बिच बिचमा हाम्रोबाट उलिएर आउनु,
तर गीत चाहिँ कान्छी राखिदिइहाल्न यो।
होइन त्यही होस् न, अहिले कसले जस्तो आउँछ।
म बनाउँछु ल जमरा उलिएर धागोले।
ए
खुतुलुङ
होइन त्यसो गर्नु होइन, यसो छर्के मात्रै औँसी जस्तो क्या।
ओ कति राम्रो आहा, हाम्रो ह्यान्डसम ठुलो ज्येष्ठ ह्यान्डसम मामालाई लाउनु हुँदैछ है।
खुतुलुङ खुतुलुङ खुतुलुङ। च्याइनेजलाई क्यारे भनेदेखि के हो
मिसाले पनि लगाइदिनु, बहिनी हो।
मेरो भान्जीलाई
भान्जीको गुन्यु चोलो लो।
अनि लुङ्ना पनि ल्याउन
भान्जीलाई ठुलो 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 हुनु, मभन्दा धेरै ठुलो हुनु है।
बहिनीले मलाई ल्याइदिएको यो पो मजाको रहेछ हलुङ्गे फुलको।
रोग सोग सबै जाओस्
पनि मलाई मन परेको।
ए जमरा त ठुलो भइसकेछ।
है। हाम्रो भान्जीलाई खै जमरा
यसै म बाँध्ने।
अलिकति हुन्छ हौ, धेरै
के को उपलक्ष्यमा टिका लगाइदिएको दाजु आज भान्जीलाई?
आज गुन्यु चोली अनि दसैँ तिहार
ए त्यो त थाहा रहेछ है।
दसैँ पनि।
मामा डबल डबल हुनुपर्छ दक्षिणा।
खै त।
ठुलो मामा, ठुलो मामा डबल हुनुपर्छ, दसैँको पनि गुरुजोको पनि। लु है, लु है, यहाँ के के आउँदैछ?
नानु अहिले मामाले दिनु।
कति तोला सुन?
ओहो, हाम्रो भान्जी
यता दिनु होइन, अलिअलि कहाँ भरे आउनेहरूलाई पनि हुन्छ, कहाँ यतै
मम्मी यो सानो चाहिँ के को हो?
ठुली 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 हुनु खै ढोको।
के
नमस्ते गर्नु, बसेरै गर्नु, बसेरै गर्नु।
आमा
गहुँ
ए त्यो नबढ्दो रहेछ नि।
नमस्ते।
गहुँ गहुँ
माइजू
ल माइजू।
मेरो पालो
बस्ने चकटी गुन्द्री चिटिक्क कति राम्रो हौ।
भाउजूले ल्याएको उसको माइत।
कोही होइन त।
हान्यो।
ला साइनै बिर्सिनु भयो।
आज के अरे विजय दशमीको शुभ साइतमा भान्जीको गुन्यु चोली पनि रहेको छ।
विजय दसैँ एकदम राम्रो दिनमा
खुसी रहनु, सुखी रहनु, धेरै धेरै पढ्नु, बाबु मम्मीलाई हेर्नु,
स्वस्थ रहनुहोस्
हस् माइजू भन्नुहोस्,
स्वस्थ रहनु, सुखी रहनु, ल
सानो, ह्याप्पी।
यो चाहिँ कताबाट आयो?
भगवान्ले
धेरै धेरै पढ्नु,
हस् माइजू भन्नुहोस्,
मम्मीले भनेको मान्नु, ज्ञानी हुनु।
हस् माइजू।
भगवान्ले सबै व्यवस्था बुद्धि ज्ञान मेरो नातिनीलाई।
ल लु ठुलो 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 मान्छे बन्नु ल। ल
लु बोल नानी, उता पनि आइज। तिम्रो गुन्यु चोली आज दसैँ टिकाको दिन कति राम्रो दिन। आइज नि नुहाको लगाइदिनु।
अहिले ऊ दिदीको पछि
ए अँ हुन्छ।
टिका लगाइदिनु ल।
माथि नाचेको हेर न त्यतै।
के पो भन्नुपर्छ?
खाली हात नन 5 रुपियाँ दिनु न त्यसलाई।
अब एक एकमा यति मात्रै दिनु, दुई
मसँग छ 10 रुपियाँ। मान्दैन नि त नि।
भइहाल्छ, खाली हात नहुनुलाई मात्रै भयो त नि।
मान्दैन रहेछ त।
त्यति हुन्छ कि म भन्छु, म भन्छु ल, म भन्छु ल।
देऊ न त्यो अहिलेको बहिनीलाई देऊ न। त्यो अलिकति देऊ न, यो तिमी देऊ न।
लु तजा।
यहाँ मेरो नातिनी एकदम राम्रो बाजे।
अँ त्यो हो, खाली हात नहुनुलाई भयो त।
यो बहिनीलाई दिने है अहिले टिका लगाएर। नमस्ते मेरो भान्जी।
आज उसलाई गर्नु, भाइलाई पनि।
भाग्यमानी
नमस्ते।
ए अहिले गर्नु टिका
नानालाई गर्नु पनि ऊ पनि नभएछ थाप्दैछ ल। ल तजा न निमा,
लु आइज छिटो। मेरो नातिनीको कति राम्रो सायद टिकाको दिन
यसले हात लगाइदिनु के पहिला यसो त्यो छर्का न माथि।
कलसले गर्न नि।
होइन, कलशले त्यसले होइन, अनि त चाहिँ केले छ
ए ला, म त कलेज बिर्सेछु त। कलेज छर्किनु
ल
है।
बिर्सेछु।
ए
हामीले लगाइदेऊ नानी।
यसले यसलाई त बाँध्ला नि, डोरीले बाँध्ला नि यसलाई।
हजुर अब दौरा दौरी नै छैन।
आज के हो तिम्रो?
अनि उ त्यो के हो त बाँधिएको?
अनि
यसले बाँधिन्छ त।
बाँधिन्छ त, 200 छ नि।
ह्याप्पी दसैँ, ह्याप्पी गुन्यु चोली।
खै त thank you.
यहीँ बाँध्दैन, यहीँ
ल नमस्ते गर्नुहोस्
लु निम्सा नाना आउनुहोस्।
निम्सा नाना। ल
निम्सा नानाको पालो।
तपाईँ त ठुलो मान्छे है, हेर।
ए छर्किनुपर्छ।
अँ छर्किनु पर्छ, छर्किनु देऊ।
यो दाहिनेपट्टिबाट यसो गरेर यता ढोकातिर फ्याँक्यो।
हो त, यताबाट होइन, यतैले न यतैले भयो,
हो, अब ढोकातिर
म त गरिसकेँ त।
यता ढोका नछर्किने,
अँ
तिनचोटि गर्नु हो खासमा चाहिँ, कि एकचोटि कि तिनचोटि।
एकचोटि भरिकन मैले भनेको मान्न
ए अब दुईचोटि गर्छ
अब एकचोटि गर न लास्टमा।
ए बान्नु मम्मीलाई दिए
लु ल्याउ म बाँध्छु यहाँ, ल्याउ म बाँध्छु।
के टिका लगाइदिनुपर्छ?
अब यो अलिअलि छर्किदेऊ न बहिनीलाई, यो पहिला यसरी दुईवटा हातले
छर्किनु पर्दैन
यसले
त्यही छर्किनु,
हुन्छ,
छर्किँदा
अलिअलि। अब अब कपालमा ए स्याप्रैको लगाइदियो त।
भयो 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 ल भयो, हुन्छ हुन्छ, के हुनु आजबाट के हुनु।
टिका लगाइदिनु।
अँ टिका लगाइदियो अब।
अब टिका लगाइदेऊ न बहिनीलाई।
दुधु दाना लगाइदियो, दुधु दाना।
ल अनि आशीर्वाद दे.
मेरो बहिनी राम्रो।
त ठुलो मान्छे पो त अब त हामी गर्नु हो त।
मेरो ठुलो मान्छे हुनु मभन्दा राम्ररी पढ्नु के भन्नु
मम्मी बाबालाई मान्ने हुनु, मम्मी बाबालाई हेर्नु,
म जस्तो राम्ररी पढ्दैन।
रोगहरू सबै जाओ।
आफूभन्दा ठुलो मान्छेलाई मान्ने हुनु,
मभन्दा धेरै धेरै राम्रो हुनु।
ऊभन्दा मात्रै भनेको निरोगी हुनु भन्।
ए निरोगी हुनु।
निरोगी स्वस्थ रहनु।
नमस्ते गर्नु।
नमस्ते। के फुटेको
भुइँमा बहिनीलाई खुट्टामा जिउ न यसरी, हौ त्यसरी।
जिउ कसरी?
उसले कुरा दिइसक्यो त्यहाँ।
हो,
अब उसले जानिसक्यो।
नमस्ते गर।
नमस्ते दिदीलाई।
ल ल
अब सबैलाई गर्नु, सबैलाई।
अब
ल अब आमा कति राम्रो राम्री हो मम्मीसित हेर्नु तपाईँ कति हिरोइन मेरो मम्मी त 16 वर्ष मेरो मम्मी ल।
ल लास्टै दिएको ल। ल
छ तोलाको आँटी छ।
आहा अँ कस्तो राम्री।
भोलि 16 वर्ष केक काट्ने अब हामी।
अँ भोलि हाम्रो मम्मीको बर्थडे 16 वर्षको से।
कसैलाई गिफ्ट पठाउनु मन छ भने अनलाइन हुन्छ,
अँ अँ अनलाइन हुन्छ, यहाँ क्युआर पनि पठाइदिउँ ल।
क्युआर पठाइदिइहाल्छु। के दिनु चाहनुहुन्छ भनिदिनुहोस्।
अँ ल यहाँ हाम्रो ठुलो ज्येष्ठ सुसुदर पनि देखाउँ न। हामी यहाँ त हिरो कम त हिरो हुनुहुन्छ संसारमा सबैभन्दा असल छोरा हाम्रो दाजु नि दाजु।
हो नि।
ल आहा, यतिकै फोटो खिच। ऊ भरे बुवा न कति राम्रो आउँदो रहेछ यहाँबाट बरु।
यहाँ उज्यालो आउँदैन।
अँ कस्तो राम्रो आउँदो रहेछ क्या।
खोइ कस्तो कस्तो
स्माइल ओसिन।
अलिकतिमै।
बाई बाई अब।
By by Dashain.
Smile.
आमा ठिकै, अलिकति मात्रै ओठ उठाएको छ, हेर्नु नि त्यहाँ राम्रो खरा जस्तो भएको छ है।
ल।
त्यो चक्लेट भएकोमा मलाई
भन्छ
गुन्यु चोलो आमाको जान्छु म यहाँबाट गएँ ल।
आज नानीलाई मैले टिका लगाइदिन्छु ल, आशीर्वाद दिन्छु ल छोरी।
अच्छा।
ज्ञानी ठुली मान्छे हुनु होइन, धेरै पढ्नुहोस्, मामालाई जहिले पनि आउनुहोस् है। दसैँमा मात्रै होइन नि, अरू बेला पनि छुट्टी भएको बेला आउनुपर्छ। अनि देमालाई अनि सबै परिवारलाई अनि चिन्ने हुनुपर्छ।
भएन नि त्यति त्यति ठिकै त्यति।
हस् हस्। आज नानीको मैले किन टिका लगाइदिएको?
म भएको खाँदिनँ।
सेतो गुन्यु चोलो हो नि।
गुन्यु चोलो हो नि।
नानीलाई म के दिन्छु? यहाँ प्राइज दिन्छु।
वाउ सानो।
ह्याप्पी गुन्यु चोलो छोरी। ल
त्यो फोटो खिचिन
अब देवाली लगाइदिनु।
अठाना अठाइरा अठाना अठाना चाहियो फोटो खिचेको।
दुईटा भयो, दसैँको पनि भयो, गुन्यु चोलो पनि राम्रो साइज भयो।
निरोगी हुनु भन्।
निरोगी हुनु है, धेरै पढ्नु।
साह्रो राम्रो भयो। बाउनु हेराउँदा के गर्नु पर्छ अब
एकछिन हौ।
देवाली टिका लगाइदिनु हुन्छ।
हुन्छ नानी, पूजाको जस्तो
यो नानीलाई आशीर्वाद। हो, उठेर उठेर सेवा
देवा।
दियो छेउमा बाल्नुपर्छ, दियो पनि बालेन।
गर्नु। सेवा सेवा।
देवा।
ल नानीलाई खै खुट्टा पनि ढोगी ढोगी गर्नु।
ओ नमस्ते गर्नुहोस्।
ल नमस्ते। ल आइज,
म।
देवलाई नमस्ते गर।
बुवालाई लगाइदिइहाल्छु, नुमा र निम्सालाई।